नमस्कार आदरणीय दर्शकवृन्द, म्यानमारमा भएको सैनिक कुको सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ र यहाँहरूको ध्यान म्यानमारतर्फ केन्द्रित गर्दैछौँ। हो, सोमबार म्यानमारमा सैनिक कू भएपछि विश्वको आँखा म्यानमारतर्फ केन्द्रित भएको छ र विश्वका शक्तिशाली राष्ट्र अमेरिकादेखि अन्य विभिन्न राष्ट्रहरूले यो सैनिक कुको भर्त्सना गरेका छन् र यसको विरोध गरेका छन्। म्यानमारमा सैनिक कू भइसके पछिको घटना कसरी अगाडि बढिरहेको छ र त्यहाँको जनजीवन कस्तो छ र त्यहाँ सूचना सञ्चारका सामग्रीहरूदेखि लिएर इन्टरनेट, टेलिफोन सबै अवरुद्ध भएको छ र पछिल्लो समय हामीले पाएको जानकारी अनुसार कर्फ्यू लगाइएको छ भन्ने कुरा पनि आएको छ। आज हामी यही सन्दर्भमा यहाँहरूलाई म्यानमारतर्फ लैजाँदैछौँ, जहाँ हाम्रा सहकर्मी र पुराना पत्रकार दीपक भट्टराई हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। दीपकजी
हजुर नमस्कार केदार भाइ।
नमस्कार। दीपकजी नमस्कार, स्वागत छ एबी न्युज खबरमा।
धन्यवाद केदार भाइ, धन्यवाद।
के छ अहिले म्यानमारको पछिल्लो स्थितिबारे जानकारी गराइदिनुहोस् न।
हिजो बिहान करिब 3 बजेदेखि सेनाले यहाँका जननिर्वाचित सरकार, राष्ट्रपति र प्रजातन्त्रवादी नेत्री आङ सान सुची जो विदेश मन्त्री पनि हुनुहुन्थ्यो, उहाँसहित मन्त्री परिषदका सदस्यहरू, नवनिर्वाचित सांसदहरू सबैलाई नियन्त्रणमा लिएर शासन सत्ता सेनाका प्रमुखले आफ्नो हातमा लिएको घोषणा यहाँको सैनिक टेलिभिजन मार्फत गरे। त्यसपछि सञ्चार सम्पर्कहरू विच्छेद भए, सार्वजनिक सवारी साधनहरू एकदमै कम मात्रा चले, ब्याङ्कहरू बन्द थिए, स्कुल कलेजहरू सबै प्रतिष्ठानहरू बन्द थिए। तर दिउँसो मध्याह्नपछि इन्टरनेट बिस्तारै खोलियो, केही टेलिफोन नेटवर्कहरू बिस्तारै खोलिँदै गए र साँझसम्ममा जनजीवन करिब करिब सामान्य अवस्थामै भएको देखिँदै थियो। त्यसैबिच फेरि राति 8 बजेदेखि कर्फ्यू लगाइयो र जुन कर्फ्यू अहिले बिहान 6 बजेपछि फेरि खुला गरिएको छ। सो त्यस कारणले कर्फ्यू रातभरि मात्रै बस्यो, अहिले कर्फ्यू छैन। बिहान मानिसहरू पहिलाका तुलनामा अलिक कम सवारी साधन चलेका छन् र मान्छेहरू सवारी साधनमा हिँडिरहेका देखिन्छन्, मान्छेहरू सामान किन्नलाई बजार गएका देखिन्छन्, आफ्नो काममा मान्छेहरू पूर्ववत रूपमा फर्केको जस्तो देखिन्छ। तर रातभरिमा केही परिवर्तनहरू भएका छन्। यहाँ जुन पहिला 24 सदस्यीय मन्त्री परिषद थियो त्यसलाई भङ्ग गरिएको छ, 11 जना नयाँ मन्त्रीहरू थपिएका छन्। त्यस्तै ब्याङ्कलाई आजबाट खुला हुन निर्देशन दिएको छ, आजबाट ब्याङ्क खुला हुने भनिएको छ। त्यसबाहेक स्कुल कलेजहरू पनि केही कलेजहरू केही स्कुलहरू खुल्न थालेका छन्। पसलहरू हिजोको तुलनामा आज धेरै खुल्छन् होला। राति साँझ फेरि कर्फ्यू लाग्छ भन्ने यहाँ अपुष्ट जानकारीहरू आएको छ। त्यसबाहेक मान्छेको त्रास अहिले चाहिँ इन्टरनेट कतिखेर आउला कतिखेर जाला, फोन नेटवर्क चल्छ कि चल्दैन भन्ने कुरामा छ। त्यसबाहेक आङ सान सुची र राष्ट्रपति कहाँ होलान्, सांसदहरू कहाँ होलान् भन्ने त्रास छ। जुन राजधानी सहर नेपिदो हो त्यहाँको सञ्चार सम्पर्क अहिले पनि त्यस्तो राम्रो छैन, हिजोको तुलनामा छिटपुट सञ्चार चाहिँ भएका छन्। सरकारी टेलिभिजन बाहेक अरू निजी क्षेत्रका टेलिभिजनहरू अहिले पनि प्रसारण बन्द गरेका छन्। तिनीहरूले फेसबुकबाट मात्रै प्रसारण गरिरहेका छन्, आफ्ना सामग्रीहरू फेसबुकबाट सार्वजनिक गरिरहेका छन्। सञ्चारकर्मीहरूलाई अहिलेसम्म धरपकड गरिएको केही जानकारी आएको छैन। तर सेना समर्थित दल र केही सेना समर्थित कार्यकर्ताहरू सडकमा आएका छन्, उनीहरूले खुसियाली मनाएका छन् सेनाले आएर देश बचाएको भन्दै। र अहिले जनजीवन चाहिँ बिस्तारै सामान्य हुँदै गएको छ। केदार दाइ,
दीपकजी, तपाईँ बसेको सहरमा र त्यहाँ त्यो सहरको जनजीवन र सर्वसाधारण के भन्छन्, यो सैनिक कुलाई हेर्ने दृष्टिकोण नागरिकको कस्तो छ र राजनीतिक दलहरू त प्रतिबन्धित अवस्थामा रहे, सबै नेताहरू अहिले आर्मीको यो सेनाको निगरानीमा सेनाले चाहिँ पक्राउ गरिसकेको भन्ने हामीले जानकारी पाएका छौँ, यथार्थ चाहिँ के हो त?
म बसेको चाहिँ रङ्गुन सहर हो, पुरानो नाम रङ्गुन, पुरानो राजधानी पनि हो। सन् 2005 सम्म राजधानी यहीँ थियो। पछि बर्माको सैनिक शासकले कुन के कारणले हो यहाँबाट राजधानी सारेर एउटा सानो गाउँ लगेर सारे, पुरै नयाँ राजधानी बसाइयो नेपिदो भन्ने ठाउँमा, जहाँ राजधानी भए पनि एउटा संरचनागत हिसाबले राजधानी बनाइएको छ। ठुला मन्त्रालय भवनहरू, संसद भवनहरू छन्, तर कूटनीतिक नियोगदेखि सम्पूर्ण व्यापारिक केन्द्रदेखि सबै यही रङ्गुन याङ्गुन सहरमै छ जहाँ म बस्छु, सबै यहीँ छ। हाम्रो नेपाली दूतावास पनि यहीँ छ। हिजो बिहानदेखि नै म बाहिर गएर केही मानिसहरूसँग कुरा गर्ने प्रयास गरेको थिएँ र धेरैको कुरा चाहिँ देशमा सङ्कटको लागि पर्याप्त कारणहरू थिँदै थिए। यो कोभिडले हामीलाई यति धेरै असर पारेको थियो, हामी बेरोजगार भएका थियौँ, खान पिउन अस्तिलो मौका थियो, त्यो माथि एउटा नयाँ किन यस्तो यो थपियो होला भन्ने कतिको भनाइ थियो। धेरैजनाले यो 1962मा सेनाले शासन लिएर यहाँ करिबन 50 वर्ष सेनालेकै शासन चलेको थियो, त्यही शासनको सुरुवात भएको दिनको जस्तो रूपमा यहाँ व्याख्या गर्नुभएको थियो। र कतिपयले चाहिँ बोल्न डराउनु भएको थियो, यो हामी किन यो विषयमा बोल्ने, यो त ठुला नेताहरूको कुरा हो, हामीसँग त केही सम्बन्धित कुरा होइन, नेताहरू कि केमा झगडा गर्छन् केमा मिलाउँछन् हामीलाई थाहा हुँदैन, फेरि राजनीतिक कुरामा बोलिराख्नु उचित होइन भन्ने धेरैको यहाँ भनाइ पनि रहन्छ। किनभने सेनाले हरेक समय निगरानी गरिरहेको हुन्छ जन नागरिकहरूप्रति भन्ने यहाँ निकै एउटा त्रासको वातावरण, शङ्काको वातावरण, एकले अर्कालाई शङ्काले हेर्ने वातावरण निकै पहिलेदेखि रहिआएको छ। त्यसबाहेक राजनीतिक रूपमा त तपाईँले भनिहाल्नुभयो, राजनीतिक दलहरूले प्रतिबन्धित अवस्थामा छन्। जननिर्वाचित सांसदहरू जो हिजोबाट नयाँ संसद सुरु हुनुपर्दथ्यो ती सांसदहरू एकै ठाउँमा घेरा हालेर थुनिएर बसेका छन्। आङसान सुची, राष्ट्रपति सहित पुराना मन्त्री परिषदका सबै सदस्यहरू सेनाको नियन्त्रणमा छन्, त्यही भएर उनीहरूसँग सम्पर्क हुन सकेको छैन। तपाईँले एभिन्यू टिभीमा भने झैँ धेरैजना भन्छ
दीपकजी, यो नेताहरू, दीपकजी नेताहरू सैनिक नियन्त्रणमा छन्, आङसान सुकी लगायत राष्ट्रपति पनि नियन्त्रणमा हुनुहुन्छ, उहाँहरूलाई कहाँ राखिएको छ त्यो पनि जानकारी छैन र यति ठुलो लगभग 83% चाहिँ स्थान ओगटेको डेमोक्रेटिक पार्टीले का कार्यकर्ताहरू र त्यो कार्यकर्ताका अगुवाहरूले कुनै केही यसको विरोध अथवा चाहिँ सडकमा निस्किने त्यस्तो केही गतिविधि गरेको पाइएको छ कि छैन?
त्यस्तो खाले ठुलो कुनै गतिविधि यहाँ रङ्गुन सहर अरू प्रमुख सहरहरूमा पनि भएको अहिलेसम्म जानकारी आएको छैन। छिटफुट हुन खोजे पनि आङसान सुचीको समर्थनमा घर घरबाट एनएलडी जुन आङसान सुचीको राजनीतिक दल हो, नेसनल लिग फर डेमोक्रेसी, त्यो दलको झन्डाहरू घर घरमा देखाइएका छन्, रातो झन्डा छ त्यो दलको, त्यो देखाइएका छन्। तर बाहिरै जुलुस निस्किसकेको, धरना हुन सुरु गरिसकेको त्यस्तो खाले विरोध यहाँ भएको छैन। किनभने सेनाले कुन रूपमा त्यस्ता दमनहरू, त्यस्ता गतिविधिहरू भयो भने कसरी दमन उत्रिन्छ भन्ने कुरो अहिलेसम्म मान्छेहरूले आकलन गरिसकेको स्थिति छैन र केही समय पर्खौँ र हेरौँको स्थितिमा छन्। र आङसान सुची कहाँ छिन् भन्ने नै सबैभन्दा धेरै मानिसहरूको यहाँ अहिले रहेको पाइन्छ।
तर दीपकजी, समाचार माध्यमहरूमा आएको समाचार अनुसार चाहिँ आङसान सुचीले अब यसको प्रतिकार गर्न आम नागरिकलाई आग्रह गरेको भन्ने अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले पनि दिएका छन्, जनाएका छन्। यसको सूचना चाहिँ म्यानमारमा त्यस्तो प्राप्त भएको छ कि छैन?
सूचनाको लागि जुन जुन बेला इन्टरनेट खुल्छ त्यो बेलामा इन्टरनेटमा आउने फेसबुक यहाँ असाध्यै लोकप्रिय छ। करिबन 80% म्यानमारीहरूले फेसबुकलाई नै सम्पूर्ण इन्टरनेटको रूपमा प्रयोग गर्छन् र त्यसमा आङसान सुचीको त्यो सूचना पनि हालिएको छ। तर त्यो सूचना चाहिँ कतिपय मान्छेले चाहिँ आङसान सुची पक्राउ परिसकेको हुनाले यो सूचनाको आधिकारिकतामा प्रश्न गरेका छन्। उनले कि पहिले नै आफूलाई जानकारी भइसकेको र आफूमाथि नियन्त्रण हुने भनिसकेपछि त्यो लेखेको हुनुपर्छ भनिन्छ र कतिले चाहिँ यो अरूले नै निकालेको वक्तव्य हुनुपर्छ, आङसान सुचीको होइन होला, किनभने उनीहरू सैनिक नियन्त्रणमा छन्, उनीसँग पक्कै कुनै सम्पर्क सूचना सम्पर्क छैन भन्ने छ। त्यसकारण त्यस विषयमा विवाद छ। र अरू केही नेताहरू जो अहिलेसम्म अहिले पनि पक्राउ पर्नुभएको छैन, जो भूमिगत हुनुभएको छ, उहाँहरूले चाहिँ फेसबुक मार्फत आफ्ना कार्यकर्ताहरूलाई कुको विरोध गरौँ, तर अहिले सडकमा गइहाल्नु अगाडि केही समय कुरौँ, केही स्थिति हेरौँ भनेर भनिरहेका उहाँहरूको वक्तव्यहरू, उहाँहरूले फेसबुकमा हाल्नुभएको स्ट्याटसहरू हामीले देख्न सक्छौँ यहाँ। केदार दाइ,
दीपकजी, अन्तर्राष्ट्रिय समुदायले यसको विरोध गरिरहेको छन् यो सैनिक कुको, र संयुक्त राष्ट्रसङ्घले पनि अब सुरक्षा परिषदको बैठक बोलाएर यस सन्दर्भमा छलफल गर्ने भनेर भनिसकेको छ, सदस्य सचिव महासचिवले भनिसक्नु भएको अवस्था छ र अमेरिकाले त यो प्रतिकार गर्छौँ हामी र यो तुरुन्तै यसको कानुनी राजमा चाहिँ फर्क्यौँ भनेर सेनालाई निर्देशन दिएको अथवा चाहिँ च्यालेन्ज गरेको भन्ने कुरा पनि आएको छ। र अन्तर्राष्ट्रिय जगतको समाचार म्यानमारमा सुन्ने वातावरण चाहिँ छ कि छैन? पढ्ने, सुन्ने, हेर्ने वातावरण चाहिँ छ कि छैन?
पत्रिकाहरू प्रकाशित भएका छैनन्, टेलिभिजनहरू प्रतिबन्धित छन् र इन्टरनेटको माध्यमबाट जहाँ जसको इन्टरनेटको पहुँच छ तिनीहरूले चाहिँ त्यो सूचना पाएका छन् र त्यो चाहिँ निश्चित समूह, निश्चित व्यक्ति र निश्चित ठाउँमा काटिएका छन्। सबै ठाउँमा समान रूपको व्यवहार छैन, कहिले काहीँ कहीँ इन्टरनेट हुन्छ, कहिले हुँदैन। त्यस कारणले पुरै अन्धकारमा म्यानमार छ भन्न पनि मिल्दैन, किनभने इन्टरनेट खुलेको बेलामा फेसबुकबाट आएको सूचनाको आधारमा मान्छेहरूले त्यो सूचना पाइरहेका छन् र इन्टरनेट मार्फत। तर अरू माध्यमबाट जुन परम्परागत माध्यम थिए, रेडियो, टेलिभिजन, पत्र पत्रिकाबाट आउने, त्यो चाहिँ छैन। सेनाको टेलिभिजन छ, सेनाको रेडियो छ, त्यसले सेनाको वक्तव्य प्रकाशित गर्ने, दिनदिनका गतिविधि प्रकाशित गर्ने भनेर गरिरहेको छ सेनाले। सेनाकै पत्रिका छ, त्यसमा पनि आइरहेको छ। तर अरू सञ्चार माध्यमहरू, निजी सञ्चार माध्यमहरू पूर्ण रूपमा बन्द छन् र फेसबुक र इन्टरनेट मात्रै चलेको बेलामा त्यहाँबाट मान्छेहरूले सूचना पाइरहेका छन्।
दिपकजी, अनि एक वर्षको यो सैनिकले लगाएको सङ्कटकाल र त्यसपछि निर्वाचन गर्ने भन्ने कुरा कतिको विश्वास गर्छन् त्यहाँका जनताहरू? विश्वास गर्न लायक हो कि होइन?
त्यो निकै विवादास्पद रूपमा हेरिन्छ यहाँ, किनभने तपाईँले भनिहाल्नुभयो 83% भन्दा बढी मत र संसदमा सिट सङ्ख्या ल्याएको पार्टीलाई चुनावमा धाँधली भएको आरोप लगाएरै, र सेना आफै पनि यहाँ सरकार हो, फेरि सेना सम्मिलित सरकारले नै चुनाव गराएको, सेनाकै हातमा थियो गृह मन्त्रालय, सेनाकै हातमा थियो रक्षा मन्त्रालय, सेनाकै हातमा थियो सीमा सुरक्षा बल। त्यसकारण सुरक्षाको जम्मै जिम्मा सेनाले लिएको थियो चुनावको पनि। त्यही चुनावलाई मान्यता नदिएर फेरि चुनाव गराउनु भनेको अर्थ के हो भन्ने रूपमा यहाँ धेरैले प्रश्न गरिरहेका छन् र अन्तर्राष्ट्रिय समुदायको प्रश्न पनि त्यही हो। जननिर्वाचित सरकारले निर्वाचन आयोग मार्फत सेनाकैले गरेको सुरक्षामा गराएको चुनावलाई मान्यता दिन्नौ भन्ने, नयाँ निर्वाचन आयोग गराएर फेरि चुनाव गराउँछौ भन्नुको अर्थ के हो भन्ने प्रश्न हो। र पहिला जुन 50 वर्षसम्म सैनिक शासन यहाँ रह्यो करिब भनियो, त्यसको पनि सुरुमा 1962मा सन् 1962मा शासन लिँदा पनि यही भनिएको थियो, केही वर्षलाई हो, त्यसपछि फेरि चुनाव गराइन्छ, फेरि नागरिकमा हस्तान्तरण गरिन्छ सत्ता भन्ने थियो। तर त्यो लामो समयसम्म चल्यो, त्यसकारण मान्छेहरूमा शङ्का छ, सेनाले भनेको एक वर्षभित्रै फेरि निर्वाचन होला, फेरि निष्पक्ष निर्वाचन होला, फेरि सत्ता हस्तान्तरण गरिएला, त्यो चुनावमा भाग लिने नलिने भन्ने विषयमा फेरि यहाँ दलहरू, तान्त्रिक दलहरूमा विवाद होला, सेनाले मात्र गराएको चुनाव कति निष्पक्ष होला भन्ने कुरा अन्तर्राष्ट्रिय पर्यवेक्षण हुन पाउँछ पाउँदैनन् भन्नेको धेरै कुरा शङ्काको घेरामा छ। अहिले तत्कालको लागि चाहिँ अख्तियार निर्वाचन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तै नेपालको जस्तै एउटा आयोग छ यहाँ पनि हेर्ने अनियमितता सम्बन्धी, त्यसलाई सक्रिय बनाउन थालिएको छ। त्यसले पक्कै पनि केही राजनीतिक प्रतिशोध दिन सक्ला अथवा यो अनियमितताको बारेमा चर्चा हुन्छ होला। मानवाधिकार आयोगलाई पनि पुरानै स्थितिमा चलाउन भनिएको छ। न्यायाधीशहरू पहिलाका धेरैजना पूर्व न्यायाधीशहरू पनि पहिलाका धेरैजना सैनिक जनरलहरू नै हुनुहुन्छ, उनीहरूलाई पनि गर्न भनिएको छ र निर्वाचन आयोग चाहिँ तुरुन्तै नयाँ गठन गर्ने भनिएको छ।
निर्वाचन, दिपकजी, निर्वाचन आयोगले निर्वाचनमा धाँधली भएको छैन, निष्पक्ष चुनाव भएको हो भन्ने कुराको स्पष्टोक्ति पनि दिइसकेको र त्यो कुरालाई चाहिँ सेना जसले 33 सिट चाहिँ त्यहाँ हात पारेको थियो निर्वाचनमा, त्यो त्यसरी 33 सिटमै खुम्चिनु परेको प्रतिशोधले होला सायद उसले चाहिँ सर्वोच्चमा रिट पनि हालेको भन्ने कुराहरू पनि सुन्नमा आएको थियो। त्यो रिटको सुनवाई भएको छैन र त्यो विचाराधीन मुद्दा पनि एकातिर छ र अर्कोतिर यसरी कू हुनुको पछाडिको कारण चाहिँ तपाईँले म्यानमारमै बसेर बुझ्दाखेरि एउटा सञ्चारकर्मीको हैसियतले के पाउनुभयो दिपकजी?
मेरो विचारमा शासनको जो शासन सत्तामा बसिसकेका छन्, उनीहरूलाई सायद शासनको लोभ हुन्छ होला। सेनाले करिबन 50 वर्ष त प्रत्यक्ष रूपमै पूर्ण रूपमै शासन गरेको हो। त्यसपछि 2011 पछि पनि जति जति बेला पनि सेना शासनमै छ, किनभने मैले भनिहालेँ 3वटा प्रमुख मन्त्रालय उनीहरूसँगै छ, अरू सम्पूर्ण राज्यका अङ्गहरूमा पूर्व जनरलहरू, पूर्व कर्नेलहरू र मेजरहरूकै हालिमुहाली छ भने शासनमा बसिरहेका मान्छेहरूलाई शासन बाहिर बस्नुपर्दा अथवा केही समय मात्रै भए पनि शासनभन्दा थोरै अधिकारसहित बस्नु पर्दाको छटपटी हुनसक्छ यो। र त्यो चाहिँ अहिले जो सैनिक जनरल हुनुहुन्छ, जसले हिजोबाट शासन सत्ताको नेतृत्व लिनुभयो, उहाँमा धेरै राजनीतिक महत्वाकांक्षा छ भनेर पनि धेरैले विश्लेषण गर्ने गर्छन्। र उहाँले राष्ट्रपति हुन पाऊँ भनेर आङ सान सुचीसँग कुरा राख्नु भएको थियो, त्यसलाई अस्वीकार गरियो। नभए राष्ट्रपति हुन पाए कम्तीमा उपराष्ट्रपति हुन पाऊँ भन्ने खाले वार्ताहरू भएका थिए बिचमा भन्ने कुराहरू पनि प्रष्ट रूपमा सार्वजनिक रूपमा त व्यक्त भएन नि, तर मान्छेहरूले त्यो खाले विश्लेषण पटक पटक गरिरहेकै थिए। त्यसले गर्दाखेरि यो शासनमा बसिसकेको, सत्तामा बसिसकेकोहरूलाई सत्ता बाहिर बस्नु पर्दा अथवा सत्ता साझेदार गर्नु पर्दाखेरिको अजिलो काँडियो परिणाम आएको हुनसक्छ। केदार दाइ,
प्रजातान्त्रिक नेत्री आङसान सुकीले गरेको यत्रो त्याग बलिदानलाई त्यहाँका नागरिकहरूले स्वीकारेर त्यत्रो 83-83% जनमत दिएर बनाएको ठुलो दल माथि 33वटा सिट जितेको सैनिकले कू गर्ने अनि नागरिक चुपचाप बस्ने अनि त्यो प्रजातान्त्रिक अभ्यास चाहिँ यो मुलुकमा भयो भनेर विश्वास गर्न सकिन्छ त दीपकजी?
नागरिक ठ्याक्कै चुप बसिसकेको स्थिति छैन। सबभन्दा पहिले त मान्छेहरूले आफ्नो सुरक्षा हेर्ने होला, के हुँदैछ, आङ सान सुचीलाई कहाँ राखिएको छ, राष्ट्रपतिलाई कहाँ राखिएको छ, उनीहरूको अगाडि कदम के होला, अगाडि बढ्ने कदम के होला भनेर मान्छेले कुरेको अवस्था हुनसक्छ। त्यस कारण फेरि मैले माघ 19 नेपालमा पनि माघ 19 भोगेको तपाईँहरूसँगै हामीसँगै थियौँ। त्यो भोग्दाखेरि पनि मलाई थाहा छ नेपाली नागरिकहरू पनि तुरुन्तै सडकमा आएका होइनन्। सडकमा आउनलाई केही निश्चित आधारहरू चाहिन्छ। अझ हाम्रो आन्दोलन हेऱ्यो भने, नेपालको आन्दोलन हेऱ्यो भने त पछि नागरिक आन्दोलनले नेतृत्व लियो, त्यसपछि मात्रै दलहरू पछाडि आए, त्यसपछि मात्रै राजा विरुद्धको आन्दोलन चर्किएर गयो। त्यस कारण आजकै भोलि तत्कालै रियाक्सन एकदम ठुलो भइहाल्ला भनेर आकलन गर्नु पनि गाह्रो होला, किनभने रक्तपात विहीन भइरहेको छ। अहिले जुन जति घटना भयो ती सबैमा कुनै ठुलो दुर्घटना भएका मान्छेहरूलाई हाताहाती भएको त्यस्तो केही समाचार आएको छैन भनेपछि रक्तपात विहीन यो घटनामा तत्कालै त्यसको ठुलो प्रदर्शन यहाँ भइसकेको छैन। र फेरि सेना, बर्मेली सेनाको इतिहास हेऱ्यो भने धेरै ब्रुटल हिसाबले, धेरै धेरै दानवीय हिसाबले आन्दोलनहरू दबाइएका उदाहरण छन्। त्यसले पनि मान्छेमा केही समय लिएको हुनुपर्छ, केही समय निश्चित लिन्छ, अझै थोरै अझै लामै समय यहाँका मान्छेहरूमा त्यो भावना त्यो आउँछ होला केही समयपछि भन्ने लाग्छ। तत्कालको लागि त्यो लक्षण छैन। र अहिले फेरि तपाईँले यहाँ यहाँको वरिपरिका देशहरूको स्थिति पनि हेर्नुपर्छ, किनभने थाइल्यान्डमा पटक पटक यस्तै खाले कू हुनु गरेको छ। तर थाइल्यान्डमा कुमा चाहिँ नागरिक जनस्तरमा चाहिँ जनजीवनलाई त्यस्तो ठुलो असर पारिँदैन। इन्टरनेट पनि चल्न दिइएको छ, ब्याङ्कहरू चलेका छन्, स्कुल कल कारखाना सबै दैनिक जनजीवनलाई केही अप्ठ्यारो नपार्ने। तर राजनीति भनेको ठुला केही मान्छेहरूको उनीहरूको बिचमा के खटपट भयो त्यसकारण मात्रै यो सत्ता उथलपुथल भएको भन्ने खाले सन्देश पनि दिन खोजिएको छ जस्तो लाग्छ मलाई। अरू जुन हिसाबले हिजो दिउँसोदेखि नै सामान्य सामान्यतर्फ लगिँदैछ, इन्टरनेट काटिन्छ भन्दा भन्दा पनि राति काटिने भनेर यहाँको सञ्चार मन्त्रालयले भनेको थियो, तर फेरि काटिएन मेरो आफ्नै पनि। त्यसकारण जनजीवन सामान्य छ भन्ने हिसाबको प्रस्तुति गर्न खोजिरहेको छ केदार दाइ।
दीपकजी, भनेपछि त्यो सैनिक कुको पछाडिको कारण चाहिँ सैनिक सत्तामा जान नसक्नु, सत्ता त्यत्रो लामो समय सत्ता भोग गरेको सैनिक सत्ताबाट बाहिरिनु र त्यसको परिणाम चाहिँ अहिलेको कू हो र यो कू चाहिँ जनतामाथि दबाब दिने, रक्तपातपूर्ण आन्दोलन हुने किसिमको र जनताले त्रास बेहोर्नु पर्ने किसिमको हुँदैन भन्ने सन्देश दिन खोजिएको हो।
जानी बुझिकनै सेनाबाट त्यस्तो खाले सन्देश दिन खोजिएको छ र तर त्यो सन्देश अब कति बेलासम्म कुन स्थितिमा रहिरहन्छ भन्ने कुरा चाहिँ अहिले आकलन गर्न गाह्रो छ। बर्मेलीहरू प्रजातन्त्रको लागि लामो समय सङ्घर्ष गरेका छन्, 20औं वर्ष 30औं वर्ष जेल भएका छन्, लाखौँ मान्छेको मृत्यु भएको छ। त्यसकारण त्यो सबैको स्थितिले केही समय चाहिँ हामीले कुरेर हेर्नुपर्ने अवस्था छ।
अन्तर्राष्ट्रिय दबावको पनि त प्रभाव पर्ला नि दीपकजी, त्यहाँ पर्दैन र?
अन्तर्राष्ट्रिय दबावको प्रभाव निश्चय नै पर्ला, तर प्रभाव त्यति ठुलो पनि नपर्ला, किनभने यहाँबाट तपाईँले 2-3 वर्ष अगाडिकै घटना यो क्रम हेर्नुभयो भने रोहिङ्ग्या मुसलमान समुदाय यहाँबाट करिब 7 लाखभन्दा बढी यो देशबाट धपाइए, उनीहरू अहिले बङ्गलादेशको शरणमा छन्, कति हाम्रै देश नेपाल पनि पुगेका छन्। त्यो हेर्दाखेरि त्यसमा अन्तर्राष्ट्रिय समुदायले ठुलो दबाब दिएको थियो म्यानमारमाथि, तर त्यो दबाबको यहाँ धेरै धेरै ठुलो असर चाहिँ परेको देखिएन। केही नाकाबन्दीहरू, केही देशले नाकाबन्दी पनि गरे, केही निश्चित मान्छेहरू तोकेर सेनामाथि नाकाबन्दी पनि लागियो। र अहिले पनि अब अन्तर्राष्ट्रिय समुदायले गर्ने भनेको केही नाकाबन्दी थप लाग्न सक्ला, त्यो कुरा आज भर्खर जो बाइडेनले पनि, अमेरिकी राष्ट्रपतिले पनि भने, अरू अस्ट्रेलिया, युके सहित देशका, बेलायत सहित देशका पनि भनेका छन्। तर यो देशको धेरै सम्बन्ध फेरि चीनसँग छ। जसरी हामी भारतसँग नेपालको हाम्रो सम्बन्ध छ भन्छौँ, त्यसो यो देशको धेरै सम्बन्ध चीनसँग छ। चीनले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन र चीनको प्रतिक्रिया हामीले हेऱ्यौँ भने अरू बेलामा पनि कुनै पनि देशको आन्तरिक मामिला हो भनेर ऊ उम्किने गरेको छ त्यसभित्रको राजनीति। र चीनले नै नाकाबन्दी लाउने चाहिँ म सोच्न सक्दिनँ त्यो स्थिति आउला भनेर। र चीनले जुन दिनसम्म सेनालाई अथवा सैनिक शासनलाई अथवा बर्मालाई म्यानमारलाई नाकाबन्दी लगाउँदैन त्यो दिनसम्म जनजीवनमा एकदमै ठुलो असर पर्छ जस्तो पनि लाग्दैन, किनभने यहाँ आफ्नै खानीहरू छन्। धान उत्पादनमा यो देश संसारका टप 3टा देशहरूमध्ये पर्छ, धान त्यति नै रूपमा निर्यात गर्छ, दाल तरकारीहरू त्यस्तै राम्रो छ, देश हाम्रोभन्दा करिब 5 गुणा ठुलो छ, खेतीपाती असाध्यै राम्रो उत्पादन हुन्छ, फलफुल खेतीपाती, जनसङ्ख्या हाम्रोभन्दा करिब करिब दोब्बर मात्रै हो। त्यस हिसाबले पनि नाकाबन्दीले व्यापार, बिजनेस, एफडिआई, फरेन वैदेशिक फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त्यसमा केही असरहरू गर्लान्, मान्छेले केही रोजगारी गुमाउलान्, अझ धेरै त सबभन्दा धेरै त मानिसले प्रजातान्त्रिक हक अधिकारलाई हनन होला, तर मान्छेको जनजीवन जुन सर्वसाधारण मान्छेलाई जसलाई यो कोभिडले अझ आफ्नो जीवन कसरी धान्ने भन्ने थियो, तिनीहरूको जीवनमा चाहिँ त्यस्तो ठुलो असर परिहाल्ला र त्यसले त्यसको कारण चाहिँ बर्मेली सेनाले चाहिँ शासन छोड्ला भन्ने चाहिँ मलाई लाग्दैन।
दीपकजी, अन्तमा यो सञ्चारकर्मीहरू, तपाईँ जस्ता पत्रकारहरू, सञ्चार माध्यमहरूलाई चाहिँ कतिको चुनौती छ, कस्तो थ्रेट छ?
यो बर्मा म्यानमार पहिलेदेखि नै सञ्चार माध्यमहरूको लागि चुनौतीपूर्ण देश हो। धेरै पत्रकारहरू अहिले पनि बर्मामा नआएर बर्मा थाइल्यान्डमा बसेर बर्मा सम्बन्धी रिपोर्टिङ गर्नुहुन्छ, किनभने यहाँ कुनै पनि दिन कू हुनसक्छ, सेनाले सधैँ निगरानी गरिरहेको हुन्छ। हाम्रा टेलिफोनहरू, हाम्रा सञ्चार माध्यमहरू सधैँ सेनाको निगरानी हुन्छ भनेर भनिन्छ। हिजो मात्रै पनि सेना समर्थितहरूले जुलुस निकाल्दाखेरि एक दुईजना पत्रकारहरूमाथि साधारण कुटपिट भएको घटनाहरू यहाँ बाहिर आएको थियो। त्यसकारण पहिला पनि यहाँ रोइटर्सका दुईजना पत्रकारहरू लामो समयसँग जेलमा राख्यो, अरू पनि केही सञ्चारकर्मीहरू अहिले पनि जेलमा हुनुहुन्छ रिपोर्टिङ गरेकै आधारमा। त्यो हिसाबले एउटा कठिनतम पत्रकारको लागि कठिनतम देशमध्येकै एउटा हो केदार भाइ।
दीपकजी, यो जानकारी र संवादका लागि धेरै धेरै धन्यवाद। र हामी यसै गरी प्रत्यक्ष यहाँसँग सम्भव भएसम्म र यो प्रविधि जोड्ने अवसर पाएसम्म तपाईँसँग यस्ता जानकारीहरूको निरन्तरता दिइरहनेछौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ, धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक भट्टराई। म्यानमारमा बसेर पत्रकारिता गरिरहनु भएको छ र निकै लामो समयदेखि नेपालमा पत्रकारिता गरेर केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको आग्रहमा र उहाँको अनुरोधमा उहाँ बर्मामा बसेर, म्यानमारमा बसेर पत्रकारिता गरिरहनु भएको छ र हामीसँग प्रत्यक्ष जोडिएर म्यानमारको पछिल्लो अवस्थाको जानकारी गराउनु भयो। यहाँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।